त्यसैले हामी तपाईँलाई देखाउन चाहन्छौँ गौतम बुद्धको बारेमा। गौतम बुद्धको सन्देशलाई हामी विश्वव्यापी रूपमा लिएर जान चाहन्छौँ र अहिलेको अवस्थामा हामीले बुद्ध जयन्ती मनाइरहँदाखेरि बुद्धको बारेमा, बुद्ध दर्शनको बारेमा, बुद्धको महत्त्वको बारेमा हामी कुरा गर्न चाहन्छौँ र बुद्ध जयन्ती आज हामीले मनाइरहँदाखेरि तपाईँलाई आज हामी सन्देश दिन चाहन्छौँ। र भन्नुहोस्,
घोषणा हुनपर्छ भनेर हामीले चाहिँ प्रधानमन्त्रीलाई यो चाहिँ बुद्ध जन्मोत्सवको दिन चाहिँ राष्ट्रिय ध्यान दिवस हुनपर्छ भनेर चाहिँ आज ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको छ। हामी यो चाहिँ बुद्ध जयन्तीलाई चाहिँ राष्ट्रिय ध्यान दिवस होस् भनेर, अन्तर्राष्ट्रिय ध्यान दिवस भइसकेको छ, राष्ट्रिय चाहिँ ध्यान दिवस हो भनेर हामी चाहिँ भन्न चाहिँ चाहन्छौँ। आज ज्ञापन पत्र बुझाउने कार्यक्रम छ।
तपाईँहरूको ज्ञापन पत्रमा के छ? जस्तो ज्ञापन पत्र तपाईँहरू बुझाउँदै हुनुहुन्छ, ज्ञापन पत्र किन बुझाउनु?
ज्ञापन भन्ने यो नेपाल शान्तिको भूमि हो, शान्तिको अग्रसरता नेपालले लिनुपर्छ र त्यो शान्तिको अग्रसरता ध्यानले मात्रै हुन्छ भनेर हामी चाहिँ त्यो शान्तिको सन्देश दिनको लागि चाहिँ ध्यानबाट चाहिँ हामी यो संसारलाई चाहिँ शान्ति फैलाउन चाहिँ चाहन्छौँ। हाम्रो उद्देश्य त्यो रहेको छ।
अब ध्यानबाट मान्छेले जुन किसिमको आनन्द प्राप्त गर्छ, ध्यान र योग आवश्यक छ भन्ने तपाईँहरूको भनाइ हो।
हजुर, एकदम।
हामी तपाईँसँग बुद्धको बारेमा, किनभने तपाईँ पर्यटन मन्त्री बनेको व्यक्ति र आज तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, जस्तो प्रेमालेजी तपाईँ पूर्व संस्कृति मन्त्री हो, आज बुद्ध जयन्ती हामीले मनाइराखेका छौँ। बुद्ध जयन्तीको महत्त्व र प्रभावको बारेमा र गौतम बुद्ध जन्मेको ठाउँको बारेमा गर्न चाहन्छौँ।
यो आज 2569 बुद्ध जयन्ती तथा बुद्ध जन्मेको ठाउँ हो यो। यसले चाहिँ देशभरि संसारभरि नै शान्तिको सन्देश दिन्छ र बुद्ध जन्मेको ठाउँ पनि भएको हुनाले यहाँको अन्तर्राष्ट्रिय विमानस्थल पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नामबाट चाहिँ नामाकरण पनि भएको छ र संसारभरिका बुद्धिस्टहरूले आज चाहिँ बुद्ध जयन्ती मनाइराखेका छन्। यो एउटा हौसला पनि हो। यसले गर्दाखेरि चाहिँ नि यसले शान्तिको सन्देश नै दिन्छ।
होइन, शान्तिको लागि तपाईँहरूले पनि पहल गर्नुभएको छ, नेपालले पनि पहल गरेको छ। तपाईँ त मन्त्री भइसकेको, तपाईँले मन्त्री हुँदाखेरि राम्रो काम गर्नुभएको थियो। हामी तपाईँलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा लिएर जान चाहन्छौँ, त्यहाँको अवस्थाबारे तपाईँले पछिल्लो समय करप्सनको एजेन्डा उठाउनु भएको छ, त्यसबारे हामी आज केही समय
हो, वास्तवमा त्यहाँ चाहिँ नि 806 बिघा जग्गा चाहिँ नि अधिग्रहण गरेको छ, जसमध्येमा 400 भन्दा बढी जग्गा चाहिँ नि अनावश्यक चाहिँ नि तपाईँको मिसयुज भइराखेको छ। खोला नालामा पनि जग्गा किनिएको छ, इन्डियाको बोर्डरसम्म गएर जग्गा खरिद भएको छ। त्यो विषयमा हामी पछि छलफल गर्ने नै छौँ।
छलफल गर्नेछौँ। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ यहाँ चाहिँ विभिन्न देशका कूटनीतिज्ञहरू पनि हुनुहुन्छ। यहाँ भारतीय राजदूत नवीन श्रीवास्तव पनि आइसक्नु भएको छ, चिनिया राजदूत एक्सलेन्सी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी देखाउन चाहन्छौँ। विभिन्न देशका यहाँ डिप्लोम्याट्सहरू आइसक्नु भएको छ। आज विश्वले शान्ति खोजिराखेको छ। आज तपाईँहरू गौतम बुद्ध जन्मेको ठाउँमा आइसकेपछि, लुम्बिनीमा आइसकेपछि धेरै शान्ति प्राप्त गर्न सक्नुहुन्छ, धेरै खुसी प्राप्त गर्न सक्नुहुन्छ। म विश्वका नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँले एकपल्ट लुम्बिनी भ्रमण गर्नुहोस्। लुम्बिनीमा के छैन, सबै कुरा छ। एउटा यस्तो ठाउँ बनेको छ, गौतम बुद्ध जन्मेको ठाउँ, गौतम बुद्धले त्याग गरेको ठाउँ। र अहिलेको अवस्थामा गौतम बुद्धकै बारेमा हामी चर्चा गर्न चाहन्छौँ। मलाई बताउनुहोस्, गौतम बुद्धको बारेमा तपाईँ बताउनुहोस्, लुम्बिनीको बारेमा बताउनुहोस्।
अब हाम्रा श्रद्धेय हाम्रा आत्मीयबाट चाहिँ बुझ्दै जाँदै गरेको भगवान बुद्धको हामी अनुयायी हौँ र यो पावन पवित्र भूमि हाम्रो लुम्बिनी आजको होइन, जमाना भइसक्यो, हाम्रा पुस्ता दर पुस्ता गइसकेको र आज पनि उतिको महत्त्वपूर्ण अवस्थामा छ र बुद्धको सन्देश विश्वभरि जान्छ, शान्तिको सन्देश लिएर बुद्धजी दिनुभएको छ। त वास्तवमा यो त एउटा नयाँ अनुकरणीय चिज भइरहेछ।
प्रदेश सरकारका तपाईँ अब मन्त्री पनि, सांसद, अब तपाईँले केही बताइदिनु जनतालाई।
मन्त्री होइन, म संसद हो। हामी पनि यो गौतम बुद्धको लागि यहाँ आज लुम्बिनी आएका छौँ। म प्रदेश सरकारका सभासद दिलीराज भूषाल यहाँहरूका लागि यही भन्छु कि सम्पूर्णलाई यो आजको जन्मोत्सवमा बधाई र धन्यवाद दिन चाहन्छु।
Thanks so much. देख्न सक्नुहुन्छ भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूतको बिचमा पनि यतिखेर कुराकानी भइरहेको छ र नेपालको विकास र समृद्धिमा भारत र चीनको महत्त्वपूर्ण भूमिका छ। आदरणीय दर्शक, हामी देखाउन सक्छौँ भारतीय राजदूत र चिनिया राजदूतको भेटवार्ताको बारेमा तपाईँहरूलाई हामीले कुराकानी गराउन चाहन्छौँ। दुवै राजदूत एकै ठाउँमा बसेर संवाद गरिरहनु भएको छ, भारतीय राजदूत र चिनिया राजदूत।
हामी तपाईँलाई देखाउन चाहन्छौँ आदरणीय दर्शक, अहिले बुद्धत्वको बारेमा कुरा गरिरहँदा, बुद्ध धर्मको बारेमा कुरा गरिरहँदाखेरि बुद्ध धर्मले दिन खोजेको सन्देशको बारे हामी चर्चा गर्न चाहन्छौँ र हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ अहिलेको अवस्थामा। किन भन्दाखेरि भारत र पाकिस्तानको बिचमा अझै पनि द्वन्द्व छ, विवाद छ। त्यो विवाद पनि युद्धमा परिणत भएको छ। त्यहाँ पनि दिगो शान्ति हुनुपर्छ विश्वको चाहना छ। त्यसैले गर्दाखेरि अब यसपटक एउटा संयोग पनि मिलेको छ बुद्ध जयन्तीको अवसरमा भारत र चीनका राजदूतहरू सँगसँगै बसेर संवाद पनि गर्नुभएको छ। हामी यसबारेमा विशेष रूपमा हामी चर्चा गर्न चाहन्छौँ। हरेक विषयवस्तुमा हामी बताउन चाहन्छौँ। आज गौतम बुद्धको कुरा गर्दा, गौतम बुद्धको कुरा गर्दाखेरि, गौतम बुद्धको सन्देशको कुरा गर्दाखेरि गौतम बुद्धले दिन खोजेको सन्देश विश्वव्यापी रूपमा के छ भन्दाखेरि बुद्धको बारे हामी चर्चा गर्न चाहन्छौँ। आज तपाईँलाई देखाउन चाहन्छौँ। अहिले तपाईँ बुद्ध जयन्ती मनाउनको लागि जसरी सबै कुरा तयारी भइरहेछ, प्रधानमन्त्री पनि आइसक्नु भएको छ, यसको तयारीको बारेमा हामी बताउन चाहन्छौँ। अब आज कार्यक्रम के के छ तपाईँ सदस्य सचिवको नाताले बताउनुहोस्।
2569 बुद्ध जयन्तीको अवसरमा यो लुम्बिनी विकास कोषको परिसरभित्र यो ठुलो इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स तथा मेडिटेसन हलमा हाम्रो मूल समारोह हुन गइरहेको छ। सामान्य प्रधानमन्त्रीज्यू अब केही समयमा यहाँ आइपुग्नुहुन्छ र हाम्रो कार्यक्रम अनौपचारिक रूपमा सुरु भइसकेको छ र मुख्य रूपमा यो बुद्ध जयन्तीको अवसरमा हाम्रो यो कार्यक्रममा हाम्रो विभिन्न देशका राजदूतहरू पनि आइसक्नु भएको छ र यो बुद्ध जयन्ती मार्फत अहिले विश्वमा जुन किसिमको वार चलिरहेको छ, युद्ध चलिरहेको छ, त्यसलाई समाधान गर्ने दिशामा यो बुद्ध जयन्तीले सन्देश दिनेछ भन्ने अपेक्षासहित यो बुद्ध जयन्तीको कार्यक्रम हामीले आयोजना गरेका छौँ र पक्कै पनि यहाँहरू सहभागीहरू सबैलाई म स्वागत पनि गर्न चाहन्छु। यहाँहरू जुन लाइभबाट हेरिराख्नु भएको छ यहाँहरू सबैलाई म बुद्ध जयन्तीको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अब बुद्ध जयन्तीको कुरा, बुद्धको कुरा गर्दा, लुम्बिनीको कुरा गर्दा, गौतम बुद्ध जन्मेको ठाउँको कुरा गर्दा यसको महत्त्व छ, प्रभाव छ।
हजुर,
जति पर्यटकहरू आउनु पर्थ्यो त्यति पर्यटक नआएको, यहाँको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले छर्न नसकेको हो।
पक्कै पनि त्यो होइन, तर यस्तो छ, बुद्ध जन्मस्थल लुम्बिनीमा जुन अनुपातमा हामीले पर्यटकहरू आउनुपर्छ भनेर भनिरहेका छौँ, विभिन्न कारणवश होइन, कहिले कोरोना भयो, कहिले हाम्रो विभिन्न राजनीतिक परिवर्तनदेखि लिएर कारणले गर्दाखेरि नेपालकै सन्दर्भमा पनि पर्यटकहरूको सङ्ख्या चाहिँ नि निरन्तर रूपमा बढ्ने बढ्ने अनि त्यसपछि त्यस्तो घटनाको टाइममा चाहिँ फेरि घट्ने भइरहेको अवस्थामा कोरोना पछिको अवस्था हेर्ने हो भने हाम्रो पर्यटकहरू यहाँ लुम्बिनीमा आउने तीर्थयात्रीहरू एकदमै बढिरहेको छ। सङ्ख्यात्मक रूपमा भारतीय पर्यटकहरू पनि एकदमै बढेको छ र तेस्रो मुलुकका पर्यटकहरू पनि बढिरहेको छ। तर लुम्बिनी मात्रै भनेर चाहिँ नि आउँदाखेरि एउटा समस्या के छ भन्दाखेरि विभिन्न हाम्रो कठिनाइहरू, बाटोघाटोको कठिनाइ छ, फ्लाइटको चाहिँ नि डाइरेक्ट फ्लाइट चाहिँ नि हामीले नियमित रूपमा दिन सकिरहेका छौँ, बोर्डरमा, इमिग्रेसनमा, कस्टममा सहज रूपमा आउने तीर्थयात्रीलाई हामीले स्वागत गर्न पाइरहेका छन्। यी कारणहरूले गर्दाखेरि पनि सङ्ख्या चाहिँ हामीले अपेक्षा गरे अनुसार बढ्न सकेका छन्।
होइन, ब्रान्ड इम्पोर्टेन्ट हो। गौतम बुद्ध जन्मेको ठाउँलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेका छौँ।
हजुर,
सदस्य करण भएको छ।
होइन, यो त अन्तर्राष्ट्रियकरण भइ नै सकेको छ। किन भन्दाखेरि लुम्बिनी भनेको मिनी वर्ल्डको रूपमा लिन्छौँ हामी, होइन?
विश्वका पर्यटकहरू जस्तो लाखौँ यहाँ आउनु पर्थ्यो, होइन मिनी वर्ल्ड हो, यहाँ आउँछन्, तर पचासौँ लाख पर्यटकहरू आउनुपर्ने होइन र
हजुर हो, हाम्रो देशमा चाहिँ त्यो अनुसारको चाहिँ हाम्रो यातायातको सुविधाहरू पनि हुनुपर्छ, किन एकैचोटि आउने होइन, यो बिस्तारै क्रमिक रूपमा चाहिँ बढ्ने हो। पक्कै पनि लुम्बिनीले एक दिन चाहिँ 50 लाख होइन कि करोड करोडको सङ्ख्यामा चाहिँ बुद्धिस्ट पर्यटकहरू आउँछ, बन्छ।
लाख पर्यटक ल्याउँ नेपालको विकासको एउटा मार्गचित्र बन्न सक्छ।
यो हाम्रो चाहिँ एकदमै माइलस्टोन हो यो।
माइलस्टोन हो Lumbini international.
हजुर हो यो, होइन, यो चाहिँ मार्क, यसले हाम्रो पर्यटनलाई डिपार्चर गर्ने ठाउँ भनेको लुम्बिनी नै हो।
Thank you so much, thank you so much.
Thank you, thank you, thank you, thank you.
हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ र शान्तिको सन्देश दिनको लागि म गुरु भन्तेलाई आग्रह गर्न चाहन्छु। ठिक हुनुहुन्छ? अस्ति त्यत्रो सम्मेलन गर्नुभयो, फेरि अर्को आज बुद्ध जयन्ती यहाँ ठुलो सम्मेलन भइरहेछ।
एकदम आरामै छु। हजुर।
तपाईँ त एकदम काम गर्नमा सफल प्राप्त भयो होइन, तपाईँले सफलता प्राप्त गर्नुभयो।
हजुर हजुर।
आज के सन्देश दिन चाहनुहुन्छ?
आज अब यस्तो पावन भूमि भगवान् बुद्धको जन्मस्थली, आजैको दिन उहाँको चाहिँ त्रिसम्वेग हुन गएको, आजैको दिन जन्मिनु भएको थियो, आजैको दिन उहाँ चाहिँ ज्ञान पाउनुभयो बुद्धगयामा। आजैको दिन परिनिर्वाण भनेपछि यो त्रिसम्वेग भनेको महापुरुषहरूमा, बुद्ध पुरुषहरूमा मात्रै यस्तो घटनाहरू घट्छ, जुन कि त्यो तीन मध्ये एउटा चाहिँ लुम्बिनी भनेको आज जुन हामी यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, हाम्रो भिक्षुगण, सबै उपस्थित भएर आज हामी अस्ति भर्खर हामीले 4th Asian Buddhist culture festival पनि सम्पन्न गऱ्यौँ। यो हाम्रो देशको गौरवको कुरा हो। संसारमा आज हाम्रो एउटा शान्तिको, एउटा भातृत्वको र एउटा चाहिँ संसारभरि हाम्रो नेपाल चाहिँ एउटा शान्तिप्रिय राष्ट्र भनेर एउटा मेसेज गइरहेको छ। त्यसै क्रममा हजुर हजुर
होइन, राम्रो सन्देश दिन तपाईँले सफल हुनुभयो होइन। तपाईँले पनि विश्वका करिब करिब 50 देशका मान्छेहरूलाई यहाँ जम्मा गर्नुभयो नि त, करिब करिब विश्वका मान्छेहरू आए।
हजुर हजुर
अहिले आज हामीले बुद्ध जयन्ती मनाइराखेका छौँ होइन। बुद्ध जयन्ती मनाइरहँदाखेरि लुम्बिनी दिवस पनि हामी मनाइराखेका छौँ। लुम्बिनीको सम्भावना छ होइन, गौतम बुद्ध जन्मेको ठाउँको होइन, छ नि सम्भावना विकासको लागि।
हजुर हजुर एकदम धेरै सम्भावना छ, एकदम धेरै। अस्ति नै हामीले कार्यक्रम गर्दाखेरि एउटा राम्रो मेसेज र सरकारले नै एउटा आर्थिक रूपमा टुरिज्मको राम्रो हुने गरी नै कार्यक्रम भयो। यहाँका स्थानीयहरू एकदम खुसी भएका छन्। प्रायःजसो यहाँको होटलदेखि लिएर अरू लोकल व्यवसायहरू सबैको चाहिँ आर्थिक रूपले कस्तो राम्रो भयो।
पर्यटकहरू बढ्छ अहिले, तपाईँकै कारणले पर्यटकहरू आयो, अब आउने यस्तो सम्मेलनहरू भइरहेको छ, भइराख्नुपर्छ।
अस्ति पर्यटक त एकदम बढेको छ, एकदम बढेका छन्, अहिले पनि भइरहेको छ। अस्ति नै मैले भनेअनुसार यस्तो कार्यक्रमहरू हामीले सकेसम्म वर्षमा 40वटा 50वटासम्म 20वटासम्म वर्षेनी चाहिँ गरिराख्नुपर्छ। मोलाम पूजा जस्तो लागिरहेको छु, अस्ति गरेँ फेरि गरेँ गरिरहेको छु।
त्यसको तयारीमा तपाईँ लाग्नुहोस् न, वर्षमा 2वटा 3वटा कार्यक्रम गर्नुहोस् भनेदेखि विश्वका गुरुहरूलाई बोलाउनुहोस्।
मैले यो वर्ष मैले 7वटा कार्यक्रम गरिसकेँ।
यो वर्ष 7वटा कार्यक्रम,
काठमाडौँ 7वटा, काठमाडौँ, लुम्बिनी, भक्तपुर, कपिलवस्तु गरेर 7वटा जति गरिसकेँ इन्टरनेसनल लेभलकै।
अरू कार्यक्रम के के छ तपाईँको? मास्टर प्लान के छ मार्ग क्षेत्र लुम्बिनीको विकासको लागि?
अब लुम्बिनीको विकासको लागि अब हामीले यसरी कार्यक्रमहरू बढाउनुपर्छ। अरू यहाँका भिक्षुगणलाई हाम्रो नेपाल सरकारले पनि चाहिँ यसमा कन्ट्रिब्युट गर्नु पर्यो। अझ यसलाई चाहिँ खुकुलो पारेर सहज बनाएर अनि अब लुम्बिनीको मास्टर प्लान अनुसार चाहिँ एकदम सहज भएको छ। हामीसँग सबै कुरा सहजपूर्णले प्राप्त भएको छ अहिले। जस कारणले अब हामीले चाहिँ अझ यसलाई सहजीकरण गर्नुपर्छ, सहज बनाउनुपर्छ र हजुर अझ सहज बनाउनुपर्छ।
सहज बनाउनुपर्छ।
अझ हाम्रो यहाँको उपाध्यक्षज्यू, नेपाल सरकार बाहिर जाने भिक्षुको ठुल्ठुला गुरुहरूलाई भेट्ने, उहाँहरूलाई इन्भाइट गर्ने कार्यक्रमहरू अझ बढाउनुपर्छ। आज मैले चाहिँ 5 देखि 6 हजार मान्छेलाई खानाको पनि व्यवस्था गरेको छु।
आज तपाईँले 5 देखि 6 हजार मान्छेलाई खाने व्यवस्था।
मेरो सारीपुत्र फाउन्डेसन यहाँ पछाडि हामीले अहिले 500 खुवाइसक्यौँ। अब 6000सम्म खानाको पनि व्यवस्था गरेका छौँ हामी। त्यसरी।
अब हामी तपाईँसँग कुरा गर्न चाहन्छौँ संक्षिप्त रूपमा। तयारी सबै पुरा भइसक्यो, प्रधानमन्त्री कहिले आउनुहुन्छ?
एकदम भव्य। सम्माननीय प्रधानमन्त्रीज्यू अब 10 देखि 15 भित्र कार्यक्रम स्थलमा अन्ध हुन्छ।
अहिले कहाँ हुनुहुन्छ प्रधानमन्त्री?
भैरव विमानस्थलबाट हिँडिसक्नु भएको जानकारी प्राप्त भयो।
आउँदै अब सिधै यहाँ आउने प्रधानमन्त्री महादेवी मन्दिरमा जाने कार्यक्रम, पहिला कार्यक्रम स्थल महादेवी मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ।
सिधै कार्यक्रम स्थलमा पहिला कार्यक्रम स्थलमा आउनुहुन्छ, कार्यक्रम समापनपछि उहाँ जानुहुन्छ। हजुर सम्माननीयज्यू, हस् हस्, thank you.
जस्तो आज तपाईँले भव्य कार्यक्रम गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु आयोजकको नाताले होइन।
हजुर हजुर,
गौतम बुद्ध जन्मेको ठाउँबाट हामीले एकताको सन्देश दिन सफल भएका छौँ, शान्तिको।
एकदम यो चाहिँ विश्वभरि नै विश्वभरि शान्तिको सन्देश दिनको लागि हामीले यो कार्यक्रम भव्य रूपमा आयोजना गरेका छौँ र जुन बुद्धको शिक्षा छ, टिचिङ्स छ, त्यसलाई चाहिँ सबैले आत्मसात गरिदिनु भयो भने शान्त र सुखीमय जीवनको लागि चाहिँ गाह्रो हुँदैन।
Thanks.
Thank you.
हामी यहाँ दुईजना राजदूतहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। अब यतिखेर तपाईँहरू सबैलाई थाहा छ विश्वको ध्यान कतातिर छ भन्दाखेरि भारततिर छ र भारत र चीनको बिचमा पछिल्लो समय सम्बन्धहरू राम्रो भएको हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि भारतले एउटा अभियान सुरु गर्यो आतङ्कवाद विरुद्ध। त्यो अभियानलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि समर्थन गरिराख्दाखेरि अब विश्वको महाशक्ति राष्ट्रको रूपमा आएको चीन र उदयमान महाशक्तिको राष्ट्रको रूपमा आइराखेको हामी भारतको कुरा गरिराखेका छौँ। र यहाँ दुई राजदूतको बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक, विशेष रूपमा चाहिँ कुराकानी भइराखेको छ र तपाईँहरूलाई हामी देखाइराखेका छौँ। र भारत र चीनका राजदूतहरूको एउटै मञ्चमा बसेर भएको संवाद हामी देखाइराखेका छौँ। आदरणीय दर्शक, यो संवादले ठुलो विश्वव्यापी रूपमा, किन भन्दाखेरि अब चीन र भारतको बिचको सम्बन्धको हामी कुरा गरिराखेका छौँ र नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको पनि हामी कुरा गरिराखेका छौँ। राजदूतहरू यतिखेर एक आपसमा कुराकानी गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि श्रीवास्तव भारतीय राजदूत र चिनिया राजदूतको बिचमा भएको संवादको बारेमा तपाईँहरूलाई हामी देखाइराखेका छौँ। विश्वमा विकास हुन्छ, सबै मानव जातिको भलाइ र उन्नति हुन्छ शान्तिबाट। त्यसैले हामीले एउटा छौँ। गौतम बुद्ध जन्मेको ठाउँबाट एउटा अभियान हामीले सुरु गरेका छौँ। शान्तिको लागि हामीले कामना पनि गरेका छौँ विश्वमा शान्ति। अब युद्ध होइन, युद्धले विनाश निम्त्याउँछ, युद्धले विकास होइन, युद्धले कसैलाई पनि फाइदा गर्दैन आदरणीय दर्शक। त्यसैले हामी आज लगातार दिनभरि प्रत्यक्ष गरिराखेका छौँ र यहाँबाट भन्नेछौँ, यहाँबाट हामी घोषणा गर्नेछौँ गौतम बुद्ध जन्मेको ठाउँबाट। त्यसैले आज हामी विशेष कार्यक्रमको लागि चाहिँ विशेष यहाँको अवस्थाको बारेमा पनि हामी चर्चा गरिरहेका छौँ। यहाँ कपिलवस्तुकै एकजना हाम्रो बिचमा भूमि व्यवस्था मन्त्री आउनु भएको छ, बलराम अधिकारी, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। हामी अब यतिखेर लुम्बिनीमा छौँ, तपाईँ अब लुम्बिनीबाटै प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय राजनीति मन्त्री पनि बन्नुभएको छ। अहिले विश्वमा शान्ति चाहिएको छ, हामीले बुद्ध जयन्ती मनाइरहँदाखेरि शान्तिको सन्देश हामी कसरी छर्न सक्छौँ मन्त्रीज्यू?
यो के छ भन्नु होला भनेदेखि शान्ति भनेर जपेर मात्रै हुँदैन, व्यवहारमा उतार्न सक्नुपर्छ। अहिले चाहिँ के छ भन्नु होला भने भन्ने एउटा गर्ने एउटा गरिएको छ। विश्वभरि नै नेपालीले, त्यसमा पनि यो बुद्धको जन्मस्थान लुम्बिनीले यो शान्तिलाई अझ अगाडि बढाउनको निम्ति प्रयत्न गर्नुपर्छ र यसको प्रचार प्रसार गरेर विश्वभरि नै शान्ति कायम गराउने सवालमा नेपालले अहम भूमिका खेलेको छ र खेल्नुपर्छ।
मन्त्री, अहिलेको अवस्थामा तपाईँ के भन्नुहुन्छ? तपाईँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ,
होइन, अहिले त अब के, अब यो शुभकामनामा
शुभकामना के भन्नुहुन्छ? आज बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती मनाइरहँदाखेरि तपाईँको के छ भनाइ?
अब यो शान्ति छाओस् भन्ने कुरा हो के अरे। हजुरहरूको मिडियाको मार्फतबाट हामीले भन्न पनि चाहन्छौँ कि यो भूमिमा हामी यहाँबाट शान्तिको सन्देश दिन सकौँ। अहिले जुन हिसाबले आज यो 2025 आउँदै गर्दा, सुरु हुँदै गर्दा 2022 देखि 2025 को जुन पिरियड छ, जुन विश्व नै खलबलिएको अवस्था छ, जुन द्वन्द्वले, हामी यहाँबाट त्यो सन्देश चाहिँ, शान्तिको सन्देश चाहिँ विशेष दिन सक्छौँ भनेर लाग्छ।
शान्तिको सन्देश दिन सक्नुहुन्छ।
हस्, thank you, thank you.
Thank so much. आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ र हामीले आज समग्र अहिलेको अवस्थाको बारेमा, देशको बारेमा, राजनीतिको बारेमा भन्दा पनि हामीले शान्तिको बारेमा, गौतम बुद्धको बुद्धत्वको बारेमा, बुद्धले तपस्या गर्नुभयो, बुद्धले तपस्याबाट जित्नुभयो। शान्ति के हो? मान्छे जब शान्त रहन्छ मान्छेले धेरै कुरा प्राप्त गर्न सक्छ। मान्छेले सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा के हो? आनन्द हो। जब मान्छे खुसी रहन्छ उसले विश्व जित्न सक्छ। त्यसैले अब मान्छेको बिचमा खुसी हुन पर्यो, सन्तुष्टि हुन पर्यो र हामीले शान्तिको सन्देश विश्वव्यापीमा छरिरहँदाखेरि यतिखेर सबैको ध्यान छ गौतम बुद्ध जन्मेको ठाउँतिर र गौतम बुद्धको हामी जुन आज महिमाको बारेमा चर्चा गरेका छौँ र गौतम बुद्धको कुरा गरिरहँदाखेरि यहाँ विभिन्न पक्षहरू छ, हामी कुराकानी गरिराखेका छौँ। यतिखेर हाम्रो बिचमा विभिन्न पार्टीका नेताहरू हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एम्बेसडर हुनुहुन्छ, मन्त्री आइसक्नु भएको छ। आदरणीय दर्शक, हामीले यहाँ देखाइराखेका छौँ अहिलेको अवस्थाको बारेमा तपाईँहरू सबैलाई हामी भनिराखेका छौँ र बुद्धत्वको बारेमा सन्देश हामी दिन चाहन्छौँ र बुद्धको सन्देश भनेको एकताको सन्देश हो। आदरणीय दर्शक, हामी यहाँ देखाउन चाहन्छौँ आज तपाईँहरूलाई। आदरणीय दर्शक, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको अवस्थाको बारेमा पनि हामी देखाउन चाहन्छौँ र यहाँ विदेशी पाहुनाहरू पनि हुनुहुन्छ, यहाँ विभिन्न एम्बेसीका यहाँ तपाईँहरूलाई प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ र अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ यहाँ। आज हामी प्रत्यक्ष प्रसारमा छौँ र हामीले प्रत्यक्ष प्रसारमा जोडिरहँदाखेरि गौतम बुद्ध जन्मेको ठाउँबाट हामीले बुद्धत्वको बारेमा, बुद्ध धर्मको बारेमा, बुद्धले लिएको नीतिको बारेमा, सिद्धान्तको बारेमा हामी चर्चा गरिराखेका छौँ र हामी यहाँ देखाउन चाहन्छौँ।
आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री चेतनारायण आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म ड्यास आमन्त्रण गर्न चाहन्छु।
आदरणीय दर्शक, यतिखेर तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ र आज हामी यहाँ देखाइराखेका छौँ।
I'd like to call upon Honorable Chet Narayan Acharya, Chief Minister of Lumbini Province on dais, please.
हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शक, यहाँको अवस्थाको बारेमा हामी लगातार बहसमा छौँ। हामीले Gautam बुद्धको बारेमा चर्चा गरेका छौँ र बुद्ध धर्मको बारेमा, बुद्धत्वको बारेमा।
Honorable, please.
मान्छेहरूले बुद्धत्व प्राप्त गरिसकेपछि उसले संसार जित्न सक्छ। आदरणीय दर्शक, संसार जित्न सक्छ। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरो आनन्द हो।
म प्रमुख जिल्ला अधिकारी स्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
मान्छेले आनन्द लिनुपर्छ। आनन्दबाट उसले विश्वमा चाहिँ ठुलो एउटा चमत्कार पनि गर्न सक्छ। मानव जातिको कुरा गर्दाखेरि मानव जातिमा हुनुपर्ने शान्ति, मानव जातिमा हुनुपर्ने एउटा आनन्द, मानव जातिमा हुनुपर्ने एउटा उत्साह, मानव जातिमा हुनुपर्ने एउटा खुसियालीको बारेमा हामी चर्चा गर्न चाहन्छौँ।
रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री वासुदेव घिमिरेज्यू, कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङज्यूलाई म फ्रन्ट रोको दक्षिणतर्फ जोगिएको स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
त्यसैले हामी लगातार बहसमा छौँ।
त्यसै गरी विपन्न निकायका प्रमुखज्यूहरूलाई जोगिएको स्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज तपाईँलाई हामी देखाइराखेका छौँ यहाँको अवस्थाको बारेमा, यहाँ तपाईँलाई हामी समीक्षा गरेर देखाइराखेका छौँ।
र लुम्बिनीको कुरा गर्दा, लुम्बिनीको विकासको कुरा गर्दाखेरि हामी लुम्बिनीको मात्रै कुरा गर्न चाहन्छौँ तपाईँसँग। लुम्बिनीको बारेमा, लुम्बिनीको विकासको आराम हुनुहुन्छ, ठिक छ?
माननीय सदस्यज्यूहरूलाई
एकदम आरामै छु त।
अब लुम्बिनीको विकासमा तपाईँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, यो ठाउँको
ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, एकदमै हुनु पर्यो।
विकास हुनु पर्यो नि त होइन? लुम्बिनी भनेको विश्वको लागि एउटा गन्तव्य हो।
पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई पनि म तोकिएको
हजुर।
अब यहाँ विश्वका पर्यटकहरू कति आइराखेका छन्, के भइराखेका, म त्यतिर जान चाहन्न, तर लुम्बिनीको मार्गचित्र हामी बताउन चाहन्छौँ।
स्थानमा आसन ग्रहण गरेर समाचार सम्प्रेषण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज 10वटा भन्दा
लुम्बिनी
हजुर हजुर, लुम्बिनीको मार्गचित्र के हो भने यदि लुम्बिनीको विकास हुँदैन भने नेपालको अरू कुनै पनि ठाउँको विकास हुन सक्दैन।
बढी टेलिभिजनहरूले चाहिँ लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको जानकारी प्राप्त भएको छ। म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
यति पवित्र भूमि, संसारभरि चिनिएको भूमि र यति धेरै देशहरूले समर्थन गरेको होइन, उनीहरूको उपस्थिति भएको भूमि हो यो।
आजको यस कार्यक्रममा प्रत्यक्ष प्रसारण गरिरहनु भएको टेलिभिजन, Buddha television, Rashtra television, Sharda television, Bhairahawa television, television, Srinagar television, Buddha television, Koli television, Prime television
त्यसकारण यहाँ हामीले अहिलेको जुन पर्यटन प्रवर्धनको लागि जुन एउटा बेसिक नेसेसिटिजहरू हुन्छ नि, आधारभूत कुराहरू हामीले गरिदिन सक्यौँ भने मलाई लाग्छ यसै पनि मान्छेहरू यहाँ धेरै आउँछ।
लगायत सम्पूर्ण सञ्चार क्षेत्रलाई म समाचार सम्प्रेषणको लागि आभार व्यक्त गर्न चाहन्छु।
उनीहरूलाई एउटा सुरक्षाको स्थिति होइन, त्यो अनुभूतिहरू गराइदिने र यहाँ आउँदा जुन हामीले एउटा हस्पिटालिटी दिन्छौँ यहाँको जनजीवनको, यहाँको संस्कृतिको, त्यति हामीले उपलब्ध गराइदियौँ भने यहाँ कुनै मलाई टुरिज्मको अभाव हुन्छ जस्तो लाग्दैन।
र हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यू कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। म यहाँहरूलाई केही क्षणदेखि हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यो टुरिज्मले नै गर्दाखेरि यहाँको विकास, लुम्बिनीको विकास सम्भव छ जस्तो लाग्छ। अरू पनि थुप्रै कारणहरू छन्, तर त्यसलाई चाहिँ हामीले महत्त्वपूर्ण रूप बनाऊँ र त्यो टुरिज्मको मार्फत हामीले बुद्धको शान्तिको सन्देश चाहिँ विश्वभरि फैलाउँ।
अब धार्मिक पर्यटकको कुरा गर्न चाहन्छु, किनभने हाम्रो देशमा धार्मिक पर्यटकको सम्भावना छ।
हजुर
विश्वका पर्यटकहरू नेपाल आउँछन्, घुम्छन्, जान्छन्। अब गौतम बुद्ध जन्मेको ठाउँमा जसरी पर्यटक आउनुपर्छ त्यसरी त आएन भन्नेहरू पनि छ नि त। लाखौँ मान्छे आउन सक्थे यहाँ, किनभने त्यो
हजुर,
म नेपाल सरकारका पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं लुम्बिनी विकास कोषका अध्यक्ष
संरचना नभएको हो कि समस्या केमा छ? संरचनामा, एयरपोर्टमा कि बाटोमा कि होटेलमा कि बसोबासमा?
यसको बारेमा हाम्रै म्यानेजमेन्टलाई हेर्नुपर्छ जस्तो लाग्छ।
माननीय श्री प्रेमबहादुर आलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म डायसमा आमन्त्रण गर्न चाहन्छु।
हेर्नुहोस् है, हाम्रो जुन व्यवस्थापनको कुशलता हो, किनभने पहिलेदेखि नै म त्यहाँ चिनको लागि राजदूत हुँदाखेरि पनि हामीले यो तिनवटा देशको, चीन, Nepal र भारतको यो Buddha सर्किटहरू हामीले सुरु गरौँ भनेर भनेका थियौँ होइन।
I like to call upon Honorable Prem Bahadur Ale, former Minister for Culture, Tourism and Civil Aviation and Chairman of Lumbini Development Trust Fund dais, please.
अब त्यहाँनिर के कुराहरू हाम्रो त्यति हुन सकेको छैन, जसले गर्दा डिप्लोमेटिक एफोर्टहरू नपुगेको हो कि त्यो मलाई राम्रो थाहा भएन। तर त्यो सर्किट बुद्धको लागि, बुद्धको विचारहरूलाई स्थापित गर्नको लागि एकदमै जरुरी छ र त्यसले चाहिँ हाम्रो टुरिज्महरू निम्त्याउनुलाई एकदमै त्यसले राम्रो काम गर्छ लाग्छ मलाई। र अहिले जुन किसिमको चाहिँ भनौँ न एम्बेसडरहरू यहाँ आएका छन्, उनीहरूसँग तपाईँको प्रश्न राखिनु पर्ने हुन्छ, यी तिनवटा देश मिलेर हामीले किन होइन यो बुद्धको तीर्थस्थललाई एउटा एकीकृत रूपले हामी ल्याउन सक्दैनौँ?
आजको यस कार्यक्रममा म नेपाल सरकारले तिलरकोट कपिलवस्तु क्षेत्रलाई नयाँ विश्व सम्पदा स्थलको रूपमा सूचीकृत गर्नका लागि औपचारिक रूपमा आफ्नो अनुरोध प्रस्तुत गरिसकेको छ।
त्यसो भयो भने यो तिनटै देशलाई टुरिस्टहरूको चाहिँ होइन एउटा आवागमनको स्थितिहरू बन्छ, नेपाललाई मात्रै होइन है, र नेपाललाई त सबभन्दा बढी benefit त नेपाललाई नै हुन्छ है त।
तसर्थ तिलौराकोटको महत्त्व यहाँहरू सबैलाई जानकारी छ। Tilaurakot Kapilvastu is archaeological site of an ancient fortified city in the western Terai of Nepal.
पर्यटकहरू आउने वातावरण चाहिँ छ, तर पनि हामीले जसरी वातावरण निर्माण गर्न त्यो गर्न सकेनौँ।
Government of Nepal has officially submitted a nomination
अब प्राइम मिनिस्टर आइसक्नु भएको छ, thank you so
हजुर
dossier of
much.
हस्।
हामी आज प्रत्यक्ष प्रसारमा छौँ।
Tilaurakot Kapilvastu the archaeological remains of ancient Gupta Kingdom to inscribed in the World Heritage List.
आदरणीय दर्शक, अब प्रधानमन्त्री यहाँ आइरहनु भएको छ, हामी प्रत्यक्ष प्रसारमा छौँ र देखाउन चाहन्छौँ प्रधानमन्त्री अब हलभित्र प्रवेश गरिसक्नु भएको छ आदरणीय दर्शक, र हामी प्रधानमन्त्रीलाई देखाउन चाहन्छौँ सन्देश दिँदै हुनुहुन्छ र प्रधानमन्त्रीले आज विशेष सन्देश दिने कार्यक्रम पनि छ, विशेष घोषणा गर्ने कार्यक्रम पनि छ। हामी देखाउन चाहन्छौँ आज दिनभरि प्रत्यक्ष प्रसारमा छौँ र त्यसैले गर्दाखेरि यतिखेर हामी लुम्बिनीमा छौँ।
खास गरी बुद्धको महत्त्वपूर्ण मानव कल्याण, अहिंसा, करुणा र आत्मज्ञानको शिक्षा नै आजको सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो। तसर्थ सो शिक्षालाई ग्रहण गरिदिन हुन ग्रहण गरिरहनुभएका सम्पूर्णलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा सम्माननीयज्यू लगायत अन्य अतिथिज्यूहरूको आगमन भइसकेको छ। म डायसमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री एवं लुम्बिनी विकास कोषका अध्यक्ष श्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तुला नारायण घरती मगर स्पिकर लुम्बिनी प्रोभिन्सियल एसेम्ब्लीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय अरुण कुमार चौधरी राज्य मन्त्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री डाक्टर लार्केल लामा उपाध्यक्षज्यू लुम्बिनी विकास कोष, माननीय वासुदेव घिमिरेज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दै आजको यस कार्यक्रममा हामीसँग His Excellency Ambassador from India to Nepal Mister Naveen Srivastava, His Excellency Cheng Song Ambassador of China to Nepal, His Excellency Suwapong Sirisan Ambassador of Nepal म अब राष्ट्रिय गानको लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानमा सहभागिता जनाइदिनु हुन म प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब म शान्ति प्रार्थना कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म आजको यस कार्यक्रमको सभापतिज्यूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम शान्ति प्रार्थना पञ्चशील प्रदान गरिदिन हुन म थेरावादा समुदायको तर्फबाट श्रद्धेय भिक्षु मैत्री महास्थविरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि महायान र वज्रयानको तर्फबाट आनीहरूलाई म डायसमा आमन्त्रण गर्न चाहन्छु। पञ्चशील प्रदानपछि आनीहरूलाई शान्ति प्रार्थनाका लागि ड्यासमा आइदिनु होला।
सबैजनाले हात जोडेर भक्तिभावका साथ नमो तस्स तीनचोटि भन्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। සංඝං සරණං ගච්ඡාමි। ဒ ුතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
ဒ ුතියම්පි ධම්මං සරණං ගච්ඡාමි।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
ဒ ුතියම්පි සංඝං සරණං ගච්ඡාමි।
द्वितीयम्पि संघं शरणं गच्छामि।
තතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
तपियम्पि बुद्धं शरणं गच्छामि।
තතියම්පි ධම්මං සරණං ගච්ඡාමි।
तपियम्पि धम्मं शरणं गच्छामि।
තතියම්පි සංඝං සරණං ගච්ඡාමි।
तपियम्पि संघं शरणं गच्छामि।
පාණාති පාතා වේරමණී සික්ඛාපදං සමාදියාමි।
पानातिपतं वीरमणि सुखा समाधिपतियनि।
අදින්නාදානා වේරමණී සික්ඛාපදං සමාදියාමි।
अतियम्पति वीरमणि सुखा समाधिपति।
කාමේසු මිච්ඡාචාරා වේරමණී සික්ඛාපදං සමාදියාමි।
कामेयम्पति वीरमणि सुखा सम्पदम्पति।
මුසාවාදා වේරමණී සික්ඛාපදං සමාදියාමි।
मुसावाद शिक्षा वीरमणि सम्पदियम्पति।
සුරාමේරය මජ්ජපමාදට්ඨානා වේරමණී සික්ඛාපදං සමාදියාමි।
सुरमणि सम्पदियानि।
අප්පමාදේන සම්පාදේත।
अपम सम्पदियतु। हार्दिक धन्यवाद श्रद्धेय भिक्षु मैत्री महास्थविरज्यूलाई। म अब महायान र वज्रयानको तर्फबाट शान्ति प्रार्थनाका लागि म आनीहरूलाई अनुरोध गर्न चाहन्छु।
एकजना यो समात्नु भयो, एकजना हुन्छ, एकजना सँगै नराख्नु माइक।
हार्दिक धन्यवाद श्रद्धेय गुरुमाहरूलाई। अब म आजको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुन म लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय डाक्टर श्री लार्केल लामा खेनपो छिमेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। I'd like to call upon Dr. Larkel Lama, Honorable Vice Chairman of the Lumbini Development Trust, to welcome Right Honorable Prime Minister and entire participants of this event. Please, Honorable.
Kangche kangni zobu kye tamche sachin dela gomba dunpur ne ngani jikten den na choche sung dese keba kyela cha cha lo tiya tha om muni muni ma muni shakya muni ye soha tiya tha om muni muni ma muni shakya muni ye soha tiya tha om muni muni ma muni shakya muni ye soha। आज यस बुद्ध जयन्ती कार्यक्रमका सभापति एवं सङ्घीय पर्यटन तथा उड्डयन नागरिक माननीय मन्त्री बद्री प्रसाद मन्त्रीज्यू, आज यस बुद्ध जयन्ती कार्यक्रमका प्रमुख अतिथि एवं मुलुकका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र हाम्रो प्रधानमन्त्रीज्यूको फर्स्ट लेडी राधिका शाक्य म्याडमज्यू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, पर्यटन मन्त्रालयका राज्य मन्त्री अरुण चौधरीज्यू, त्यस्तै गरेर सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, पूर्व उप प्रधानमन्त्री तथा नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठज्यू, रिस्पेक्टेड महासङ्घ गुरु गुरुमा अनिहरू, His Excellency Mr. Naveen Srivastava, Ambassador of India to Nepal, His Excellency Mr. Cheng Song, Ambassador of China to Nepal, His Excellency Mr. Subang Srisuwan, Ambassador of Thailand to Nepal, His Excellencies UNDP representatives, Mrs. Kyoko Okusuka, His Excellencies Jason Smith, DCM's United Nations, United States of America, DCM's, Her Excellencies DCM's Embassy of Sri Lanka, त्यस्तै गरेर उपस्थित अवतारी गुरुहरू, रिम्पोछेज्यूहरू र dignitary representative from different country, representative from different NGO and INGO, सबैले यहाँ आज म पर्सनल व्यक्तिगत तर्फबाट र लुम्बिनी विकास कोषको तर्फबाट हार्दिक हार्दिक बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज मुलुकको वर्तमान सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेको छ। हामीले बुद्ध जयन्ती मनाइराख्दाखेरि बुद्धले सम्मान गर्ने, बुद्ध दर्शनलाई विश्वास गर्ने मात्रै कुरा होइन। यही पवित्र ठाउँमा सिद्धार्थ जन्मिसकेपछि भारतको बोधगयामा बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि सारनाथमा उहाँले फोर नोबेल ट्रुथ, चार सतीको धर्मदेशना दिनुभयो। त्यसपछि कुशीनगरमा महापरिनिर्वाण हुनुभयो र यो वैशाख महिना त्रिसंयोग पवित्र समयको हामीले चाहिँ सदुपयोग गर्दै आज हामीले यहाँ बुद्ध जयन्ती मनाउन गइरहेको छौँ। यो बुद्ध जयन्तीले सबैभन्दा ठुलो कुरा बुद्धको उपदेशको सन्देश संसारमा दिनु सकोस् र सिङ्गो यो मुलुकमा जति द्वन्द्व र हिंसाहरू भएको छ, बुद्ध जयन्ती र बुद्धको आशीर्वादले यो द्वन्द्व र हिंसाहरू समाप्त हुन सकोस्। मानव जातिमा शान्ति र स्वास्थ्य र आफ्ना सोचेको इच्छाहरू पुरा गर्न सकोस् र मुख्य गरेर मूल बुद्ध दर्शनको सन्देश सबै देश विदेशमा हामीले चाहिँ फैलाउन सकोस् भन्ने हिसाबले हामीले विगतदेखि बुद्ध जयन्ती मनाउँदै आएको हो। सम्माननीय प्रधानमन्त्री समक्ष मेरो एउटा कुरा के छ भने, बुद्ध जयन्ती मनाउने सन्दर्भमा यो 2649 बुद्ध जयन्ती हो कि 2569औँ बुद्ध जयन्ती मनाउँदैछ भन्ने कुरामा अलिकति हामी बिचमा फरक मतहरू छ। महायान परम्परा एक महिनापछि हामी सखा दावाको दिनमा हामीले बुद्ध जयन्ती मनाउँछौँ एक महिनापछि, र यसको मूल समस्या समाधान चाहिँ सबै बुद्धिस्ट कम्युनिटीहरू बसेर यसको समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि नेपाल सरकारले यसको चाहिँ नेतृत्व र इनिसिएटिभ लिनुपर्छ। त्यसै कारणले म सम्माननीय प्रधानमन्त्रीज्यूले भविष्यको बुद्ध जयन्ती कुन हिसाबले मनाउने भन्ने कुरामा चाहिँ यो नेपाल सरकारलाई यो विषयमा चाहिँ अवगत होस् भन्ने हिसाबले मैले यहाँ दुई शब्द राखेको हो। र समय सम्माननीय प्रधानमन्त्रीज्यू यहाँबाट फर्केर काठमाडौँ जानुपर्ने, त्यहाँ पनि बुद्ध जयन्तीको अर्को समारोहमा चाहिँ उपस्थित हुनुपर्ने, थोरै चाहिँ आज बुद्ध जयन्तीको चाहिँ गतिविधि भएको कारणले मैले धेरै समय लिनु जान्दैन। अन्तिममा सबैले म बुद्ध जयन्तीको हार्दिक शुभकामना र यहाँहरू सबैले चाहिँ यो पवित्र लुम्बिनीमा चाहिँ आउनु भएकोमा चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र all excellencies, I really congratulate to we celebrating Buddha Jayanti today, where Buddha was born in Lumbini. This is really fortunate for us. And most important thing is Buddha's teaching is not only for the Buddhist people. The Buddha's teaching for all the humans' life. So Buddha's teaching is the main source of the peace and happiness. So this message came from this holy place, where we are now celebrating the Buddha Jayanti. I really congratulate to participate, to join the Buddha Jayanti today here. And also I appeal in future our two big neighbor country, as well as all over the Buddhist community. I appeal to join this Buddha Jayanti in future continuously and when we have the organized in this time. So I appeal through the excellencies to give this message to your country and all over the world to establish peace and happiness All over the world, as well as in each and every sentient beings in the mind. Thank you so much, and I really appreciate and congratulate to celebrate Buddha Jayanti. Hopefully, this message go to the everywhere, and this message go to the each and every person to realize the reality and to establish peace and happiness for all the sentient beings. Thank you so much.
Thank you, Honorable Vice Chairman of the Lumbini Development Trust. Lumbini विकास कोषका श्रद्धेय उपाध्यक्षज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिन हुन म यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई 2569औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2082 को औपचारिक कार्यक्रम पानसमा दीप प्रज्वलन गरी औपचारिक उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। I would like to call upon Right Honorable Prime Minister of Nepal, KP Sharma Oli Jiu, for formal inauguration of the event. Please, please, Right Honorable. आजको यस कार्यक्रमको प्रत्यक्ष प्रसारण विभिन्न टेलिभिजनबाट भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लुम्बिनी टेलिभिजन, बुद्ध टेलिभिजन, राज्य टेलिभिजन, साझा टेलिभिजन, भैरवा टेलिभिजन, समता टेलिभिजन, तिलोत्तमा टेलिभिजन, बुद्ध आवाज, बोधि टिभी, भक्ति दर्शन, खास गरी प्राइम टेलिभिजन र विभिन्न अनलाइन गोरखापत्र लगायत विभिन्न अनलाइनहरूमा चाहिँ अफिसियल रूपमा लाइभ भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रममा सबै सम्पूर्ण महानुभावहरूलाई सक्रिय सहभागिताका लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। सुरसुधा टोली आएर बस्नु। कार्यक्रमको औपचारिक उद्घाटनको लागि म सम्माननीय प्रधानमन्त्री एवं कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज भगवान बुद्धको जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रिसंयोग परेको दिन अर्थात् वैशाख पूर्णिमाका दिन यस विशेष समारोहको औपचारिक उद्घाटन गरिदिनु हुनुभएकोमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यूलाई हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो साङ्गीतिक प्रस्तुति गरिदिन हुनका लागि नेपालका ख्यातिप्राप्त साङ्गीतिक समूह जुन 1991 देखि हालसम्म निरन्तर रूपमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, सुरसुधा समूहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा तबलामा हुनुहुन्छ सुरसुधाका संस्थापक सङ्गीतकार सुरेन्द्र श्रेष्ठ, गायक हुनुहुन्छ सरस्वती खत्री, यसै गरी बाँसुरीमा हुनुहुन्छ रमन महर्जन, गिटारमा हुनुहुन्छ विकास सुनुवार, सितारमा हुनुहुन्छ पूजा खत्री। प्लिज।
Okay, next one is Green Tara Mantra. We are going to chant together. We can sing together. This is very powerful Green Tara Mantra for peace, prosperity, and happiness for you all. And chanting. Let's chant together. Om Tare To Tare To
हार्दिक धन्यवाद प्रस्तुतिको लागि सुरसुधा समूहलाई। पछाडि अलिकति मुभमेन्ट भइरहेको छ, अलिकति शान्त भइदिनु र शान्तप्रिय ढङ्गले बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हामी विगतमा अल्मलिनु हुँदैन, भविष्यको सपनामा हराउनु हुँदैन, वर्तमानमा ध्यान दिनुपर्छ। यही नै खुसी हो, त्यो भएर यही नै खुसीको मार्ग हो। शान्त ढङ्गले बसिदिनु हुन भगवान् बुद्धको यस भनाइलाई म यहाँ राख्न चाहन्छु। अब हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम छ। Now I'd like to call upon Resident Representative of the United Nations Development Program, Her Excellency Miss Kyoko Yokosuka for congratulatory remarks. म UNDP का आवासीय प्रतिनिधि श्री क्योको योकोसुकाज्यूलाई म शुभकामना सन्देशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Right Honorable Prime Minister, Honorable Minister for Culture, Tourism and Civil Aviation, Honorable Chief Minister of Lumbini Province, Vice Chairperson of the Lumbini Development Trust, Honorable Ministers, Honorable Speaker, Honorable Members of the Parliament, Excellencies, Highly Venerable Monks, respected mayors, distinguished guests, ladies and gentlemen, Namaste. It is an immense honor for me to be here today on this sacred occasion of the 2569th Buddha Jayanti and Lumbini Day 2082. Lumbini is not just a spiritual destination, it is a living testament to peace, compassion, and mindfulness. These are not just Buddhist principles, these are universal values that unite us across cultures, nations, and generations. The UN's involvement in Lumbini dates back to the early 1950s, and over the years, it has supported in transforming Lumbini into a major center of pilgrimage and tourism, fostering peace and cultural exchange. In the 1960s, the government of Nepal initiated the development of Lumbini as a Buddhist pilgrimage site, aiming to enhance its physical infrastructure, including roads, water supply, electricity, and tourist facilities. In 1967, the then UN Secretary General U Thant visited Lumbini, where he proposed the development of the site into a global center for pilgrimage and tourism. Mr. U Thant's vision as the UN to support Lumbini has led to the establishment of the Lumbini Development Project and the commissioning of the renowned Kenzo Tange Master Plan, which was supported by UNDP and UNESCO, which was finalized in 1978. Since then, over the decades, UNDP supported the Lumbini Integrated Rural Development Project and helped build local capacities for planning, tourism, and environmental management. Based on these experiences, we are confident that Lumbini has economic potential to Nepal's tourism-driven economic growth, investment opportunities, and employment creations. It, however, requires integrated and sustained efforts for all levels of the governments, tourism industry, and local communities to harness its potential to the fullest. Our collaboration with the Lumbini Province government and local governments, including the Lumbini Sanskritik Municipality, has focused on localizing the Sustainable Development Goals, tourism promotion, generating livelihoods and green jobs, enhancing disaster resilience, and promoting integrated waste management. These efforts aim to ensure that spiritual significance of Lumbini is accompanied by a thriving, inclusive local economy and an empowered community. The present UN Secretary General, Mr. Antonio Guterres, visited Lumbini in October 2023. His message reaffirmed Lumbini's vital role in fostering peace and coexistence. In his words, in a world of divisions and conflicts, Lumbini stands as a beacon of unity and nonviolence.
Inspired by Lord Buddha's teachings, he called for actions to uphold human dignity, bridge divides, and realize the Sustainable Development Goals and restore our planet's health. At UNDP, we believe that development rooted in peace, inclusion, and dignity is the most enduring form of progress. We will continue working alongside the government of Nepal, the Lumbini Development Trust, provincial local governments, and all partners to advance this sacred site, not just as a destination of spiritual seekers, but also as a model of sustainable, peaceful, and people-centered development. May the light of Buddha's wisdom continue to guide our collective journey towards peace, prosperity, and planetary harmony. Thank you very much.
Thank you, UNDP Resident Representative, Her Excellency Kyoko Yosuka, for congratulatory remarks. I'd like to call upon His Excellency Suwapong Sirison, Royal Thai Ambassador to Nepal, for congratulatory remarks. Please, Your Excellency. म शुभकामना मन्तव्यका लागि थाइल्यान्डका महामहिम राजदूत श्री सुवापोङ सिरिसोनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
The Right Honorable Mr. K.P. Sharma Oli, Prime Minister of Nepal. The Honorable Mr. Bardi Prasad Pandey, Minister of Culture, Tourism and Civil Aviation. Distinguished guests, ladies and gentlemen, Namaskar, Sawadee Krap. On behalf of the Royal Thai Embassy, it is my great honor to participate in the 2469 Buddha Jayanti or Visakha Bucha celebration in Lumbini. As a Buddhist, I feel blessed to be standing on this sacred ground of Lumbini, where Lord Buddha was born. As we all know, three important events took place on this very day, which are the birth, the enlightenment, and the passings of Lord Buddha. This event is an opportunity for us to reflect on the life of Lord Buddha from beginning to the end. Pay respect to his birthplace, and most importantly, set our mind to perform good deeds. I wish to emphasize that it is this holy ground of Lumbini that has become a symbol of cordial relations between the people of Thailand and Nepal. Every year, large numbers of Thai pilgrims visit the birthplace of the Lord Buddha and receive blessings for their spiritual path. For Thai people, Lumbini is our sacred destination that we should visit at least once in our lifetime. As ambassador of Thailand to Nepal, I would like to reassure you that Thailand will do our utmost to support the cooperation in Buddhism between our two countries. The Royal Thai Embassy and the Royal Thai Monastery in Lumbini will continue to work closely with our Nepali counterpart for the long-lasting preservation for Buddhist tradition. May our thoughts and actions be blessed by the purity of the Lord Buddha, the Enlightened One. Sadhu ขอบคุณครับ
Thank you, Your Excellency, for your wonderful remarks. Now I'd like to call upon His Excellency Chen Song, Chinese Ambassador to Nepal, for congratulatory remarks. Please, Your Excellency. अब म चीनका महामहिम राजदूत श्री चेन सोङज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Right Honorable Prime Minister KP Sharma Oli ji, Honorable Ministers, Honorable Vice Chairman of Lumbini Development Trust, Honorable MPs, Lumbini Provincial dignitaries, Excellencies and other dignitaries, respected monks and Buddhist practitioners, media, ladies and gentlemen, good morning, namaste.
I'm very delighted to attend the 2025 International Vesak Day celebration. First, I would like to pay high tribute to Right Honorable Prime Minister, who is committed to leading Nepalese people in realizing the vision of Prosper Nepal and Happy Nepalese. And also my gratitude goes to friends who dedicated to world peace and development and actively promoting global Buddhist exchanges. Gautam Buddha attained enlightenment under the Bodhi tree and founded Buddhism. This great religion is like a shining pearl in the human civilizations. In the turbulent ancient times, with wars, famines, and disease raging, it becomes a spiritual paradise for people and guiding us to pursue inner peace in the face of difficulties and encouraging people to do good deeds. During the Han Dynasty in China and through the Silk Road, Buddhism has spread from ancient India continent to China. Since then, a new chapter that Buddhism in East and Southeast Asia has flourished. After thousands of years of cultural exchanges and integration, Buddhism has now become an important part of the cultures of both China and Nepal and beyond. The same beliefs and similar values has not only brought the people of the two countries closer, but also injected powerful impetus into world peace. Friends, the current international situation is marked by transformations and turbulences, with instability and uncertainty become increasingly pronounced. We witness unilateral tariff war, disrespect of international law and international obligations, regional conflicts. The world once again stands at a crossroads, facing critical choices about its future path. Facing these challenges, all countries should make a choice. Should we allow the world to return to a jungle world where the strong prey on the weak? Should we recognize that the self-interest of one country can override the common good of all countries? Should we let international rules be ignored or even discarded? Can we stay out of trouble simply by compromising and retreating? And the ultimate question is, should we accept a unipolar hegemony that put itself above all others or embrace an equal and orderly multipolar world? In this context, the concepts of compassion, peace, and wisdom advocated by Buddhism has become more precious and important. The teaching and spirit of compassion by Buddha calls on us to care for every life. Buddha also advocates that all living beings are equal. It enables us to embrace and understand different groups with a tolerant heart. War only brings destruction and devastation, while compassion can dissolve hatred, heal the wounds, and offer relief to the troubled souls. In this era full of global challenges, it is necessary for us to carry forward the teaching and wisdom of Buddha of compassion and peace, the middle way and harmony, enhancing mutual understanding among people of all countries and seek common well-being of mankind. Chinese people has always valued harmony as the most valuable concept and taken safeguarding world peace as our mission. Nepalese people also share the same virtues of kindness, charity, and peace. In recent years, China and Nepal has built an ever stronger golden bond through Buddhism exchanges, and together we keep contributing to a closer China-Nepal community of a shared future. Among them, the Chinese temple, as first official Chinese monastery in overseas, has become the landmark temples in Lumbini. Over the past 25 years, the Chinese temple has held a noble vision of promoting world peace and cultural exchanges. Under the leadership of Venerable Master Ben Huan and Venerable Master Ying Shun, it spreads the Buddhist spirit of compassion and wisdom, hosted the Nanhai Buddhism Roundtable Forum in Nepal, and supported the Lumbini International Peace Festival, and implemented charity projects in Nepal, and initiated overseas education programs, offering financial support for Nepalese students study in China. Through all this, it shows how Buddhism's compassion can really help the world. Chinese temple is an important bridge for cultural exchanges between China and Nepal and highlights the deep friendship between our people and champions the Buddhist idea of unity under heaven with far-reaching meaning. Friends, the civilization of China and Nepal are important parts of world civilizations. For countries, we have drawn wisdom from each other, jointly championing the essence of civilization, which is valuing peace, upholding harmony, honoring trust, and seeking truth. Let's take the celebration of 70th anniversary of diplomatic ties as a new starting point, carrying forward our friendship, forge ahead, hand in hand, and bring more luster to the China-Nepal friendship. I firmly believe that with the blessing of the Buddha's wisdom and joint efforts of peace-loving people around the world, we will surely overcome all difficulties and chaoses and embrace for a more peaceful, sustainable, and harmonious world. Thank you. Thank you.
Thank you, Your Excellency, for your wonderful congratulatory remarks. पछाडि भोलिन्टियर साथीहरूलाई शान्तसँग बसिदिन हुनका लागि हाम्रो अतिथिज्यूहरूलाई चाहिँ आग्रह गर्नुहोला र अलिकति व्यवस्थापन गरिदिनु होला। अलिकति पछाडिपट्टि बढी नै मुभमेन्ट भइरहेको छ। र may I request His Excellency Mr. Naveen Srivastava, His Excellency Indian Ambassador to Nepal for congratulatory remarks. म भारत सरकारका तर्फबाट नेपालका महामहिम राजदूत श्री नवीन श्रीवास्तवज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Please, Excellency.
Right Honorable Prime Minister of Nepal, Mr. K.P. Sharma Oli ji, Honorable Minister of Culture, Tourism and Civil Aviation, Mr. Badri Prasad Pandey ji, Honorable Members of Parliament and Provincial Ministers, monks, devotees who are present here in large number, dear friends. It is indeed an honor and a privilege for me to be present in this holy and blessed land of Lumbini on the auspicious occasion of 2569th Buddha Jayanti. I consider myself fortunate to participate in celebrating the Buddha Purnima in the birthplace of Lord Buddha. I would like to thank Lumbini Development Trust for giving me this opportunity. This land is especially blessed as on this place Lord Buddha was born in Lumbini on the day of Vaisakh Purnima. Nearby, in the town of Bodh Gaya, he attained enlightenment and gave his first sermon in Sarnath, not far from here. Finally, he attained Mahaparinirvana in Kushinagar on this day. Lord Buddha's journey and dissemination of his teachings and message form an enduring bond between India and Nepal, which adds a unique strength to the relationship between our two countries, a relationship of shared heritage, of shared values. I would like to recall here the visit of Prime Minister Modi In April 2022, on the auspicious occasion of Vesak Buddha Purnima, who then spoke about the importance of developing this shared heritage together. At that time, Prime Minister Modi and the then Prime Minister of Nepal had laid the foundation of an India International Center for Buddhist Culture and Heritage in Lumbini. We have seen tremendous progress in that center, and we are hopeful that it will be completed in the next few months. The Mahabodhi tree that the Prime Minister planted more than 10 years ago has also grown well, just as our relationship has blossomed. In the exchange of Buddhist pilgrims between India and Nepal over several centuries, such as to the Nalanda University, have contributed to the traditions of civilization, culture, and knowledge, the universal teachings and messages of Lord Buddha of compassion, peace, and harmony, as reflected in the middle path spread from this blessed land and have guided the humanity for centuries. Today, as we stand here, India and Nepal are also working to bring momentum to our joint efforts to develop these important sites in a largish pilgrimage tour. We hope that the efforts that we are making will not just benefit the peoples of Nepal and India, but also help other Buddhist pilgrims who visit these sites in the region. I am particularly pleased and happy that yesterday we were able to organize an event in collaboration with the Lumbini Development Trust, which included monks who had come from India and monks who are here in Nepal to offer peace prayers on this sacred occasion. We had also been able to support several schools in the region and whose children made a painting exhibition on Lord Buddha's teaching and messages as they are relevant today as they were in the times gone by. I am therefore confident that the civilizational India-Nepal friendship and relationship will continue to be inspired by Lord Buddha's message of compassion, peace and harmony, and will work together in this region and beyond to ensure that the peace and stability is enduring and long-lasting, and that the forces of evil are defeated. Thank you very much.
Thank you, Your Excellency, for your wonderful congratulatory remarks. We are always grateful to the contribution made by the Government of India for the betterment of Lumbini. Thank you. Buddha भन्नुहुन्छ आत्मसंयम, सत्य र अहिंसाको पालना गरी शुद्ध र सरल जीवन बिताउनुपर्छ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपालीहरूलाई सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन अभियान नेपाल सरकारले अघि सारेको छ त्यो अत्यन्तै सुखद छ। तसर्थ यसमा सबैलाई सामेल हुनको लागि, सहयोग गर्नको लागि समेत म अनुरोध गर्न चाहन्छु। र अब आफ्नो शुभकामना मन्तव्यको लागि म लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री चेतनारायण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। I would like to call upon Chief Minister of the Lumbini Provincial Government, Honorable Chet Narayan Acharya, for congratulatory remarks. Please, Chief Minister.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका आदरणीय मन्त्रीज्यू, कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन मन्त्रीज्यूहरू, कूटनैतिक नियोगका प्रमुखज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका देशभित्रबाट पाल्नुहुने र विदेशबाट समेत यो महान पर्वमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै आज 2569औं बुद्ध जयन्तीको यो शुभ अवसरमा यहाँहरू सबैलाई लुम्बिनी प्रदेश सरकारको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई आजको यो दिनले शान्तिको सन्देश विश्व सामु फैलाउनको निम्ति र हाम्रा शान्तिका अग्रदूत गौतम बुद्धले दिएका ती सन्देशहरूलाई विश्व सामु पुर्याउनको निम्ति आजको दिनले प्रेरणा प्रदान गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आज विश्वका झन्डै 1 अरबभन्दा बढी जनताले मान्दै आएको गौतम बुद्धको दर्शनलाई मार्गदर्शन सिद्धान्तको रूपमा लिएर त्यसलाई आज अगाडि बढिरहेको यो परिप्रेक्ष्यमा आज उहाँले देखाएका ती सन्देशहरू आज दिन प्रतिदिन अझै आवश्यक खड्किँदै र अझै प्रमाणित हुँदै गइरहेको यो परिप्रेक्ष्यमा गौतम बुद्धका ती बाणीहरूलाई, ती सन्देशहरूलाई हामी सबैले अनुसरण गर्ने आजको दिनले प्रेरणा प्रदान गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र साथसाथै आज यो पवित्र भूमिमा हामी हाम्रा शान्तिका अग्रदूत गौतम बुद्धको यो जन्म जयन्ती मनाइरहँदा आज देशभित्रबाट र देश बाहिरबाट थुप्रै अनुयायीहरू यहाँ उपस्थित भएका छौँ। म निवेदन गर्न चाहन्छु, सङ्घीय सरकारसित निवेदन गर्न चाहन्छु, अझै यो लुम्बिनी, सिङ्गो लुम्बिनी प्रदेश बनेको यो ज्ञानभूमि, तपोभूमि, यो पवित्र भूमि हो र यहाँ देशी विदेशी पर्यटकहरूको आगमन दिन प्रतिदिन बढ्दै गइरहेको यो परिप्रेक्ष्यमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूकै अगुवाईमा यो लुम्बिनी प्रदेशको पर्यटकीय क्षेत्रलाई अगाडि बढाउने त्यो उद्देश्यका साथ यहाँ अन्तर्राष्ट्रिय गौतम बुद्ध र एयरपोर्ट हामी निर्माण गर्यौँ र सञ्चालनमा पनि केही समय सञ्चालनमा पनि आयो, तर विडम्बना अहिले त्यो अवरुद्ध भएको छ र हाम्रा यहाँ खरबौँ रुपियाँ लगानी गरेका व्यवसायीहरू अत्यन्तै चिन्तित हुनुहुन्छ र हामी आम जनताहरू पनि चिन्तित छौँ। मलाई विश्वास छ उहाँले लुम्बिनीको बारेमा अत्यन्तै नजिकबाट निहालेर हेरिरहनु भएको छ। हेर्ने मात्र होइन, विगतमा यो लुम्बिनीमै बसेर यो लुम्बिनीको बारेमा धेरै कुराहरू बुझ्नु पनि भएको छ र उहाँले कै नेतृत्वमा यो एयरपोर्ट सञ्चालन हुनेछ भन्ने कुरामा प्रदेश सरकारको तर्फबाट मैले विश्वास लिएको छु। यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई हामी सञ्चालन मात्रै गर्न सक्यौँ भने पनि मलाई लाग्छ यो लुम्बिनी प्रदेशको मुहार फेरिनेछ र आन्तरिक र बाह्य पर्यटकहरूको आगमन दिन प्रतिदिन धार्मिक हिसाबले पनि बढेर जानेछ। यो कुरामा म लुम्बिनी प्रदेश सरकारको तर्फबाट हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो आन्तरिक हाम्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको मैले लुम्बिनी प्रदेशवासीको तर्फबाट विनम्रताका साथ ध्यान आकर्षण गराउन चाहन्छु र अविलम्ब यो एयरपोर्ट सञ्चालनमा आउने आउँछ भन्ने कुरामा म विश्वस्त भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र साथसाथै आज बेलैया नाकामा विशेष गरेर अध्यागमनमा त्यहाँ केही कर्मचारीहरूको कमी भएका कारणले त्यहाँ अहिले त्यो अध्यागमन पनि जसरी सुचारू हुनुपर्ने हो त्यो हिसाबले जान सकिराखेको अवस्था छैन। यसमा पनि म सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र त्यो अध्यागमनलाई पनि सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु प्रदेश सरकारको तर्फबाट। र यिनै कुराहरू राख्दै आजको दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने अभिलाषाका साथ यहाँ सबै आउनुभएकोमा म प्रदेश सरकारको तर्फबाट दिलैदेखि हार्दिक धन्यवाद भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यज्यूलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्यको लागि। भगवान बुद्ध भन्नुहुन्छ अरूको लागि दियो बालियो भने त्यो दियोले हाम्रो आफ्नो बाटो पनि उज्यालो बनाउँछ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूको जुन नेतृत्वमा सुखी नेपाली, समृद्ध नेपाल, प्रोस्परस नेपाल, ह्याप्पी नेपाली भन्ने जुन इनिसिएटिभ छ त्यसले ग्रेट नेपाल बनाउने कुरामा दुई मत राख्दैन। अब म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको सारगर्भित सम्बोधनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। I would like to call upon Right Honorable Prime Minister of Nepal, KP Sharma Oli, for the remarks of the chief guest, please. Right Honorable.
2600 सुनिन्छ, बुझिन्छ पनि कि सुनिन्छ मात्रै? बुझिन्छ। 2649औं बुद्ध जयन्ती एवं 2569औं बुद्ध सम्वत तथा लुम्बिनी दिवस 2082 मूल समारोह समितिका सभापतिज्यू, श्रद्धेय स्वदेश तथा विदेशका सङ्घगण, माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, Excellency Ambassadors from different friendly countries, पत्रकार मित्रहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज धेरै लामो समय पनि छैन र लामो समय बोल्ने परिस्थिति पनि छैन। लामो समय लिएर बोल्नुपर्ने आवश्यकता पनि मलाई लाग्दैन। मैले दुई तिनवटा पक्षमा प्रकाश पार्ने विचार गरेको हुँ, तर आज धेरै लामो समय छैन, त्यसकारण एकदमै संक्षिप्तमा आफ्ना कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, बुद्ध जुन ठाउँमा जन्मिनु भएको थियो, आज हामी त्यस पवित्र पुण्यभूमिमा जहाँबाट शान्तिको सन्देश विश्वमा छर्ने एउटा महामानव, जसलाई हामी भगवान बुद्ध भन्छौँ, उहाँको आजभन्दा 2649 वर्ष अगाडि अथवा 48 वर्ष, 2648 वर्ष पुरा भएर आज 49 वर्ष लागेको छ बुद्ध जन्मिएको दिन। तसर्थ हामी त्यही भूमिमा आज 2649औं वर्ष शुभारम्भ भएको जन्म जयन्ती बुद्धको मनाइरहेका छौँ। उहाँको जन्म ईसापूर्व 623मा भएको थियो। त्यसको 35 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो र जन्मको 80 वर्षपछि उहाँको निधन भएको थियो। निधन भएको आज 2568 वर्ष पुरा भएर 69 वर्ष लागेको छ, जसलाई हामी महापरिनिर्वाणको दिन भनेर बुद्ध सम्वतको रूपमा मनाइरहेका छौँ। एउटा कुरामा अन्यल हुनु हुँदैन। बुद्ध सम्वतको हिसाबले आज 2569औँ बुद्ध सम्वत हो। बुद्ध जन्म जयन्तीको हिसाबले 2649औँ बुद्ध जयन्ती हो। यसमा कुनै दुविधा हुनु हुँदैन, किनभने उहाँको जन्म ईसापूर्व 623मा भएको थियो। यो अहिलेभन्दा 2649 वर्ष अगाडि हुन जान्छ। त्यही पवित्र भूमिमा आज हामी मानव जातिको सुख, विश्व शान्तिको पक्षमा बोलिरहेका छौँ र त्यही बुद्ध चिन्तनको, बुद्ध दर्शनको उद्गम स्थलमा आज हामी यस सन्दर्भमा छलफल गरिरहेका छौँ। पहिलो कुरा त म सरकारको तर्फबाट भन्न चाहन्छु, यो भवन मेरै अग्रसरतामा निर्माण भएको थियो। 73 सालमा बुद्ध जयन्ती मनाउन यहाँ आउँदा कुनै पनि यस्तो सभा मनाउने खालको संरचना थिएन। हामीले पाल टाँगेका थियौँ। बिहान पख रातिको हुरी बतास र पानी, हावा हुरी र पानीले पाल पनि उडाइदियो। हामीले कार्यक्रम गरेको भन्ने ठाउँ पनि हिलाम्य भयो। सबै सहभागीहरू जुत्ता मोजा त भिज्ने नै भए, पेन्ट पनि हिलाम्य पारेर त्यहाँ गएका थियौँ। त्यसपछि मैले भनेको थिएँ, अर्को वर्ष हामी कमसेकम 3000 जाने अस्थायी हलमा, त्यो हामी बनाउन सक्छौँ छिटै, 3000 जाने अस्थायी हल निर्माण गरेर त्यसभित्र आनन्दले कार्यक्रम गर्नेछौँ मैले भनेको थिएँ। तर अर्को वर्ष आएन। अलिकति पछाडि नै म सरकारबाट हटेँ। त्यसको 3 महिना जति पनि भएको थिएन होला। त्यो काम बाँकी नै थियो र फेरि म 74 सालमा आएपछि 75को बुद्ध जयन्ती मनाउनु पर्ने भयो। म 74को फागुनमा सरकारमा आएको थिएँ र मैले वैशाखमा बुद्धको जन्म जयन्ती मनाउनका लागि 3000 क्षमताको एउटा हल तत्काल निर्माण गर्ने त्यसको प्रबन्ध गरेँ र 3000 अट्ने यहाँ नजिकैको ठाउँमा हामीले हल निर्माण गऱ्यौँ र त्यसमा कार्यक्रम मनायौँ। त्यसपछि मैले यो 5000 जाने हलको सुरुवात गरेँ। तर यो निर्माण गर्ने भनिरहँदा इकोसिस्टम ठिक नभएको हल निर्माण गर्ने भनिएको थिएन। बोल्ने अगाडिकाले कुरा नसुन्ने, बोल्नेले सन्तोष लिने, सुन्नेले राम्रै त भन्यो होला नि भन्नुपर्ने यस्तो हल भनेको थिएन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अर्को वर्ष हामी यस ठाउँमा अन्तर्राष्ट्रिय स्तरको बुद्ध जयन्ती 2650औँ बुद्ध जयन्ती मनाउनेछौँ र त्यति बेला यो इकोसिस्टम नसुनिने होइन, छर्लक्क सुन्ने गरेको इकोसिस्टम विकास गरेर यस ठाउँमा कार्यक्रमको आयोजना गर्नेछौँ। विदिन 1 इयर हामीले यस सिस्टमलाई, this ecosystem will be completely corrected Otherwise it will be constructed in a new way. म तपाईँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। यसपल्ट नबुझे पनि राम्रै भने होलान् भन्ठानेर चित्त बुझाउन आग्रह गर्दछु। बुद्धको सन्दर्भमा विचार गर्दा बुद्धका शिक्षाहरू, त्रिपिटकको निर्माण नभएको भए यदि महाकाश्यप, आनन्द, उपित जस्ता उहाँका शिष्यहरूले अठोट गरेर 500 भिक्षुहरूलाई जम्मा गरेर 7 वर्षसम्म बुद्धका शिक्षाहरूको बारेमा सङ्ग्रह गर्ने र तिनीहरूलाई कति भागमा बाँड्न सकिन्छ भन्दा 3 भागमा बाँड्न सकिन्छ। त्रिपिटक अथवा 3 बास्केटमा बाँड्न सकिन्छ। उहाँले त्यो 3 बास्केटमा बाँड्नुभयो। ती साथीहरूले 3 बास्केटमा बाँड्नुभयो र ती सम्पूर्ण बुद्ध शिक्षाहरू, त्रिपिटकका बुद्ध शिक्षाहरू कण्ठाग्र गर्नुभयो। यसलाई 7 वर्ष लाग्यो। 7 वर्ष 500 भिक्षुले कण्ठ गरेर उहाँहरू डिस्पर्स हुनुभयो। म भिक्षु आनन्दलाई उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु कि भिक्षु आनन्दले त्यसपछि तक्षशिलामा गएर लिपिहरू सिकेर, गणितहरू सिकेर उहाँले त्रिपिटकलाई पहिलोपल्टमा भोजपत्रमा लेखेर त्रिपिटकलाई लिखित रूपमा राख्नुभयो। जसरी वेदलाई वेदव्यासले अलिखित श्रुति स्मृतिको परम्पराबाट लिखित वेद 4 वेदमा रूपान्तरण गर्नुभयो। त्यसै गरी भिक्षु आनन्दले भोजपत्रमा त्रिपिटक लेख्नुभयो। त्रिपिटकको प्रथम लिपि भोजपत्रमा अहिले पनि पटना म्युजियममा छँदैछ, ओरिजिनल कपी। त्यसै गरी ती भिक्षुहरू जसले त्यो आत्मविश्वासका साथ फैलाए, शिष्यहरूको महत्त्व त्यहाँ हुन्छ जसले समर्थन गरेर मात्रै बसेन, सक्रियताका साथ बुद्धका शिक्षाहरू विस्तार गर्ने कुरामा सम्पूर्ण जिन्दगी खर्चिए, आफ्ना अनुयायीहरू बनाए र बुद्धका शान्ति, करुणा, प्रेम जस्ता कुराहरू फैलाउने काम गरे र दुनियाँमा हिंसा नहोस्, मानिसभित्र निर्ममता, हिंसा, क्रोध, आक्रोश आदि प्रवृत्तिहरू नआउन्, मैत्रीभाव र करुणाको प्रवृत्ति मानिसहरूभित्र आओस् भनेर कोसिस गरे। जन्मस्थान यहीँ वरिपरि पर्दछ। यो 30 मिटरको, 30 किलोमिटरको क्षेत्रफलभित्रै यो पर्दछ। उहाँले त्यो शिलापत्र राखेको कति ठुलो महत्त्व भयो। पछि त्यसलाई एकजना राणा शासकले के को यो पुरिएको चिजहरू छ अरे भन्ने सुनेर उनले पुरिएको चिज हेर्न आएर त्यसलाई उत्खनन गर्न खोजे र बुद्धको जन्मथलो पो रहेछ भने। तर त्यति बेला खासै केही कामहरू भएन। राजा महेन्द्र हेर्न आए, बुद्धको जन्मथलो रहेछ भनेर एउटा मन्दिर बनाए मायादेवी मन्दिरको छेउमा। त्यसपछि म धन्यवाद भन्न चाहन्छु संयुक्त राष्ट्रसङ्घका महासचिव उत्थान 1969मा नेपाल आए र उनले यस ठाउँको अवस्था देखेर यस ठाउँको उद्धार गर्नुपर्छ भनेर महासचिवको हैसियत राष्ट्रसङ्घमा, संयुक्त राष्ट्रसङ्घमा गएर प्रस्ताव राखेर सुरुमा 13वटा देशको एउटा लुम्बिनी उत्थान समिति निर्माण गरेर अगाडि बढाउने काम गरे। त्यसबीचमा चिनिया यात्री ह्वेनसाङ, फाइयान पहिले, त्यसपछि ह्वेनसाङ 5औं शताब्दीमा फाइयान, 7औं 8औं शताब्दीमा हुनसेन के अरे ह्वेनसाङ जस्ता भिक्षुहरू आएर यस ठाउँमा फेरि प्रमाणित गरेर गए। यो अशोकभन्दा 800 वर्ष पछिको कुरा थियो, तर त्यसबेला एकीकृत राज्यहरू थिएनन्। भारत लगभग 600-700 राज्यहरूमा भारत बाँडिएको थियो र नेपाल पनि ससाना टुक्राहरूमा बाँडिएको थियो। एकीकृत राष्ट्रहरू निर्माण भइसकेका थिएन। जे होस्, म यी सबै बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा। र मिस्टर टाङ्गे, सेन्जो टाङ्गे, जसलाई संयुक्त राष्ट्रसङ्घले जिम्मेवारी दियो लुम्बिनीको गुरु योजना निर्माण गर्न र 6 वर्ष लगाएर उहाँले यस ठाउँको गुरु योजना निर्माण गर्नुभयो र आज हामी अनतिक्रमित यस गुरु योजना क्षेत्रभित्र यी कार्यक्रमहरू गरिरहेका छौँ। त्यसलाई पुरा गर्न बाँकी छ। अहिले सरकारको जोड मास्टर प्लान अनुसार, यहाँको गुरु योजना अनुसार यसलाई सकेसम्म छिटै पुरा गर्ने हाम्रो प्रयास रहेको छ। म सबैलाई निवेदन गर्न चाहन्छु, यसपटक ट्रान्सलेसनको पनि व्यवस्था छैन, अगाडि बस्नेले पनि सुन्नुहुन्न, धेरै नेपाली भाषीहरू अगाडि हुनुहुन्छ अनि अरू भाषाका साथीहरूका लागि ट्रान्सलेसन सुविधा छैन। अर्को वर्ष ट्रान्सलेसन सुविधा आदि सबै प्रबन्ध गर्नुपर्ने मलाई लागेको छ र त्यसको हुनेछ त्यो प्रबन्ध। लुम्बिनी विकास कोषलाई म यतापट्टि विशेष ध्यानाकर्षण गर्न चाहन्छु कि सम्मेलनको प्रबन्धलाई अझ बढी सुव्यवस्थित गरियोस् र अनुवादको समेत केही प्रमुख भाषाहरूमा अनुवादको समेत प्रबन्ध गरियोस्, त्यसका लागि पनि ध्यान दिन जरुरी छ भन्ने म ठान्दछु। समयक्रममा बुद्धका त उपदेशहरू हुन्, ती उपदेशहरू मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचपचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ। यस प्रसङ्गमा केही शताब्दीहरू बितेपछि बुद्धिज्म फैलिने क्रममा कतै पुग्यो र त्यो महायानको रूपमा रह्यो, कतै पुग्यो त्यो थेरवादको रूपमा रह्यो, कतै पुग्यो त्यो वज्रयानको रूपमा रह्यो। सबै यानका सानातिना भिन्नताहरू भए पनि मूल कुरो बुद्धका उपदेश हुन्, शान्तिका उपदेश हुन्, मानवतावादका उपदेश हुन् र करुणाका उपदेश हुन्। त्यसकारण मुख्य कुरा यसमा हामी जान पर्दछ र डिफरेन्सेसमा होइन, बुद्धका मुख्य उपदेशहरू, आदर्शहरू, तिनीहरूलाई हामीले समाउनु पर्दछ। यस ठाउँको विकास, लुम्बिनी क्षेत्रको विकास, यसको बफर जोनको विकास, यी सबै कुराहरूमा हामीले उपयुक्त ध्यान दिनुपर्छ। बुद्धका शिक्षा उपदेशको विस्तारका लागि र तिनको अझ बढी व्यवस्थित बुझ्ने बुझाउने प्रयासका लागि, खोज अध्ययन अनुसन्धानका लागि हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना गरेका छौँ र म विश्वविद्यालयले बुद्धिज्मको सन्दर्भमा खोज अध्ययन अनुसन्धानमा ध्यान दिनेछ र यसमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास गर्दछु। अहिले मैले धेरै समय लिन भन्दा पनि हरेक कुरालाई डिस्टेन्सले कमजोर गर्छ। Distance weakens and dilutes everything. Gravity, light, sound, magnetism, everything. It dilutes and weakens and finally finishes. But the teachings of Lord Buddha are still not only valid, but they are shining more and they are attracting the people, attracting the world. And those teachings of Lord Buddha, they are more valid, more necessity for the today's world. Just like distance of time, more than 2600 years, time distance. The distance couldn't kill the teachings of Lord Buddha, couldn't weaken, couldn't dilute, but they are more stronger, more brighter, more fresh, and more effective than ever before. And they are necessary than ever before. त्यसकारण म यस्तो विचार जसलाई टाइमको समयको दूरीले समाप्त पार्न सकेन, त्यस्ता विचारहरूको महत्तालाई नमन गर्दै यस कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई धन्यवाद भन्दै र सबैमा कुशल मङ्गल रहोस्, विश्वमा शान्ति छाओस्, भ्रातृत्व बन्धुत्व छाओस् र विश्व करुणामय भओस्। भवतु सब्ब मङ्गलम। धन्यवाद।
हार्दिक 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 धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई। No doubt, Right Honorable has a tremendous knowledge on Lumbini, especially the teaching of Buddha, history of Lumbini, and cultural heritage. And he has a great passion to protect and safeguard this site. He has highlighted the teaching of Lord Buddha, which originated from this very spot.
Resonate with the United Nations mission to foster harmony and well-being among all nations. May this auspicious day serve as a reminder of our shared humanity and our interconnectedness with all beings. May it inspire us to cultivate compassion in our hearts, wisdom in our mind, and peace in our world. So, we are extremely grateful to Right Honorable Prime Minister for his great remarks on the auspicious occasion of this 2569th birth anniversary of Buddha. अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आजको यस कार्यक्रमको समापन तथा धन्यवाद मन्तव्यको लागि म नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री माननीय श्री बद्रीप्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। May I request Honorable Minister for Culture, Tourism and Civil Aviation and Chairman of the Lumbini Development Trust and Chair of this main event to conclude the event and vote of thanks. Thank you, Honorable.
Buddha Jayanti एवं लुम्बिनी दिवसको यो विशेष समारोह, यो समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, प्रदेशका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, त्यसै गरी Your Excellencies, Ambassadors and Special Representatives, Venerable Monks, आदरणीय उपस्थित महानुभावहरू, सञ्चारकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको पावन अवसरमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई स्वागत भइसकेको छ। अब कार्यक्रमको समापनको यो मेसोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले जयन्ती 2569 अथवा 2649 भनेर जुन चर्चा गर्नुभएको छ, यो जयन्ती जन्म जयन्ती नै हो। जन्मेको दिनबाटै प्रारम्भ हुँदा 2649 नै हो। यो विषयमा चर्चा भएको थियो। तर हामीले बुद्धिज्मका ज्ञाता, शास्त्रीय ज्ञाता, शास्त्रका ज्ञाताहरूलाई समेत राखेर उहाँहरूको समेत परामर्श लिएर हाम्रो कोषले, नेपाल सरकारले अर्को वर्षबाट जन्मेको दिनलाई नै गनेर जयन्ती मनाउने कुराको प्रबन्ध मिलाउने कुराको म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु। त्यसैगरी यो हलको साउन्ड सिस्टमको बारेमा योभन्दा अघिल्लो कार्यक्रममै प्रधानमन्त्रीज्यूले चासो व्यक्त गर्नुभएको थियो र हामीलाई निर्देशन दिनुभएको थियो। अर्को कार्यक्रम हुने बेलासम्म यसलाई साउन्ड सिस्टमलाई सुव्यवस्थित गर्ने, सुनिने बनाउने भन्नुभएको थियो। सोही अनुसार हामीले यो करिब एक महिना अगाडिको कुरा हो, हामीले यसको प्रारम्भिक प्राविधिक अध्ययन गरिसकेका छौँ। यो बनाउने मन्त्रालय सहरी विकास मन्त्रालय अथवा हाम्रो मन्त्रालय र अर्थ मन्त्रालयसँग समेत हामीले गर्नुपर्ने आवश्यक समन्वय गरेर प्रधानमन्त्रीज्यूको निर्देशनमा अर्को बुद्ध जयन्तीको समय नआउँदै हामीले यो साउन्ड सिस्टमलाई व्यवस्थित बनाउने, बोल्नेले बोलेको कुरा सुन्नेले सुन्ने वातावरण बनाउने कुरा म आग्रह गर्न चाहन्छु। त्यो बनिसक्नेछ भन्ने कुराको आग्रह गर्न चाहन्छु। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख पूर्णिमाकै दिन भएकोले विश्वभरिका बौद्ध समुदाय तथा शान्तिप्रेमी सबै महानुभावहरूका लागि आजको दिन असाध्यै महत्त्वपूर्ण रहेको छ। The birth, enlightenment and Mahaparinirvana of Gautam Buddha all occurred on the day of the full moon in the month of Vaishakh, making today an immensely significant day. भगवान बुद्धले पहिलो पाइला टेकेको यो पवित्र भूमिमा आज उपस्थित भई उहाँको करुणा, ज्ञान र सद्भाव जस्ता शाश्वत शिक्षाले जीवनलाई सत्मार्गमा डोर्याउन र विश्व शान्तिको सन्देश फैलाउन प्रेरणा लिने आजको दिन हामी सबैका लागि विशेष महत्त्वको छ। लुम्बिनी साझा श्रद्धा र शान्तिको भूमि हो। बुद्ध समस्त मानवताको साझा ज्योति हुनुहुन्छ। उहाँको ज्ञान कल्याणकारी छ, सबै प्राणीको हितका लागि प्रज्वलित छ। नेपाल सरकार लुम्बिनीलाई विश्वकै आध्यात्मिक अध्ययन र चिन्तन मनन केन्द्रको रूपमा पहिचान गराउन, यसको पहिचान कायम गराउन सधैँ प्रतिबद्ध रहेको छ। विश्वविख्यात योजनाविद केन्जो टाँगेको गुरु योजनालाई आधार लिई यस क्षेत्रको बृहत्तर विकास र विस्तारको लागि रामग्राम, देवदह, तिलौराकोट, गोटिहवा र निग्लीहवा जस्ता धार्मिक ऐतिहासिक स्थलहरू समेट्दै बृहत्तर लुम्बिनी क्षेत्रको एकीकृत विकास गर्ने लक्ष्य नेपाल सरकारले लिएको छ। यसको दिगोपना सुनिश्चित गर्नको लागि बौद्ध धर्मावलम्बीहरूको मर्म आत्मसात गर्दै स्थानीय समुदायको अपनत्व र प्रकृति र विकासको सन्तुलन हुने गरी अन्तर्राष्ट्रिय जगत, सरकारी तथा सबै सरोकारवालाहरूको सहभागिता आवश्यक रहन्छ। संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उथानको यो सोचलाई आत्मसात गर्दै लुम्बिनीको विकास र प्रवर्धनको लागि प्रतिबद्ध संयुक्त राष्ट्रसङ्घका 16 सदस्य राष्ट्रहरू सम्मिलित लुम्बिनीको विकासका लागि अन्तर्राष्ट्रिय समितिलाई पुनः सक्रिय बनाई उक्त समितिको बैठक आयोजना गरिनेछ। Your Excellencies, we are working to activate the International Committee for the Development of Lumbini, an initiative originally envisioned by former UN Secretary General U Thant, comprising 16 United Nations member of states for the comprehensive development of the sacred sites in the Greater Lumbini area. We will soon be engaging with the representatives of the member states to discuss the plans in greater detail. यसबाट लुम्बिनीको बृहत्तर विकासमा विश्व समुदायको सहकार्य र प्रतिबद्धता सुनिश्चित हुने विश्वास गरिएको छ। हामीबीच रहेका विभिन्न धर्म, संस्कृति वा भिन्नताभन्दा माथि उठेर विश्व शान्तिको चिन्तन गरी सम्पूर्ण मानव जातिको कल्याणको कामना गर्ने पावन भूमिको रूपमा यस क्षेत्र स्थापित रहेको छ। लुम्बिनीका लागि हामीले चाल्ने प्रत्येक कदम सावधानी र सम्मानका साथ अघि बढाउँदै यसको दिव्यता र पवित्रतालाई पुस्तौँ पुस्तासम्म कायम हुने सुनिश्चितता गर्नु हाम्रो साझा कर्तव्य हो। आज यस समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं उपस्थित भई अभिभावकत्व प्रदान गरिदिनु भएकोमा हामीलाई गौरव महसुस भएको छ र म धन्यवाद दिन चाहन्छु। यसले नेपाल सरकारको लुम्बिनीप्रतिको प्राथमिकता र आत्मीयतालाई प्रतिबिम्बित गरेको छ। म अन्तमा मुख्यमन्त्रीज्यूले पनि अघि चासो व्यक्त गर्नुभएको भैरवा विमानस्थल सञ्चालनका सम्बन्धमा नेपाल सरकार बडो तत्परताका साथ लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुईटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने गरी नेपाल सरकारले मन्त्री परिषदबाट कार्ययोजना बनाएर त्यो कार्ययोजना पास गरेका छौँ। कार्ययोजना अनुसार विभिन्न निकायहरूलाई दुईटै अन्तर्राष्ट्रिय विमानस्थलहरू काठमाडौँ बाहिरका पोखरा र भैरवा विभिन्न सेवा सुविधाहरू 2 वर्षका लागि 83 सालको भदौसम्मका लागि हामीले व्यवस्थित गरेका छौँ। तर कतिपय कुराहरू अझै पनि कार्यान्वयन हुन नसकिरहेको अवस्था, त्यो कारणले लुम्बिनी र भैरवा विमानस्थल चलायमान नभएको, जसका कारणले लुम्बिनीमा आउने मानिसहरूको आवात जावत भने जस्तो हुन नसकिरहेको, अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको लगानी र त्यसपछि भएका निजी क्षेत्रका लगानीहरूले न्याय पाउन नसकेको अवस्थामा नेपालको पर्यटन क्षेत्रलाई चलायमान बनाउनका लागि केवल पर्यटन क्षेत्र अथवा यो मन्त्रालय मात्रै चलायमान भएर हुँदैन। यो एउटा मल्टी सेक्टरल विषय हो। त्यसकारणले त्यसमा सम्बद्ध सबैलाई सक्रिय पार्नुपर्छ। सबैले पर्यटन क्षेत्रको विकासका लागि हाम्रा यस्ता पावन भूमि तीर्थहरूको तीर्थाटनलाई प्रभावकारी बनाउनका लागि कस कसले के भूमिका निर्वाह गर्नुपर्छ, भौतिक मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ, श्रम मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ, गृह मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ, परराष्ट्र मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ र त्यो अन्तर्गतका निकायहरूले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा सर्वपक्षीय छलफल कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा, उहाँकै अभिभावकत्वमा जेठ 7 गतेका दिन हामी आयोजना गर्दैछौँ र त्यो बैठकपछि हामीले कसले के गर्ने, के गर्दाखेरि हाम्रा एयरपोर्टहरू चलायमान हुन्छन्, पर्यटन क्षेत्रको चौतर्फी विकास, बहुआयामी विकास सम्भव हुन्छ भन्ने कुराको निचोड र निष्कर्षमा जेठ 7 गतेका दिन पुग्नेछौँ। म त्यो विश्वास दिलाउन चाहन्छु। यहाँको निजी क्षेत्र लगायत मुख्यमन्त्रीज्यू लगायत चासो राख्ने सबै प्रदेश सरकारका र प्रदेशका सांसद साथीहरूको चासोलाई म आग्रह गर्न चाहन्छु। यस पावन दिनमा दिव्य भूमिमा उपस्थित यहाँहरू सबैको शान्ति र कल्याणको हार्दिक कामना गर्न चाहन्छु। संसारभरि रहेका मानिसहरू सिँगै मानव सभ्यतालाई एकताको बाटोमा, सद्भावको बाटोमा, करुणाको बाटोमा, शान्तिको बाटोमा आउनका निम्ति बुद्धको प्रेरणा, बुद्धको शिक्षा र बुद्धले दिनुभएको बाटोलाई हामीलाई त्यतापट्टि उत्प्रेरित गरिरहोस् म कामना पनि गर्न चाहन्छु। साथै यस कार्यक्रमको व्यवस्थापनमा सघाउ पुर्याउने विभिन्न भूमिका निर्वाह गर्नुहुने कोषका पदाधिकारीहरू, कर्मचारीहरू, स्वयंसेवकहरू, सुरक्षाकर्मी, समाचार माध्यमबाट विभिन्न सूचना प्रवाह गर्ने सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रम यहीँ समापन भएको आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, अप्पदीपो भव।